गाइज होइन, हामी चाहिँ आज ऊ माथि यो कहाँ रे गोकर्णको यो पुरै पहाड छ होइन, यहाँ पहाडमा छौँ। अनि आज चाहिँ म तपाईँहरूलाई पनि ल उसलाई पनि है बाइक चलाउन सिकाउँदैछु, कसरी चलाउने बाइक। अब धेरैलाई त थाहा छ होइन, धेरै जस्तो गाउँबाट सहर आउने अनि गाउँ जुन पहाडहरू हुन्छ त्यो कर्णाली साइडमा होइन, त्यहाँको मान्छेहरूले प्रायः बाइक कुदाउन आउँदैन कि, किनभने त्यतातिर त्यति हुँदैन बाइकहरू, लिमिटेड मान्छेलाई आउँछ मात्रै होइन। अनि त्यही भएर आज म तपाईँहरूलाई बाइक चलाउन सिकाउँदा, उसलाई 100% चलाउन आउँदैन नि, उसलाई स्कुटर चलाउन आउँछ, बाइक चाहिँ अहिलेसम्म चलाएको छैन उसले। अनि म सिकाउँछु सबै होइन। त्यो सबैभन्दा पहिला चाहिँ के गर्नुपर्छ भने बाहिरको मेजर पार्टहरूबाट सिकाउँछु है भाइ। यो मेरो चाहिँ यो यहाँ नै छ। फर्स्ट टाइम चाहिँ के गर्ने भनेपछि अब म बटनहरू छ, यो इन्जिन किल स्विच हो है, यो किल स्विच स्टार्ट बन्द गर्ने र यो इन्जिनलाई अन गर्ने, यो किल स्विच भयो। अनि यो चाबी, सर्वप्रथम त चाबी अन गर्ने, ट्याक्कै चाबी अन गर्ने। अनि बाइकको ओडोमिटर खुल्छ। अनि यहाँ गियर इन्डिकेटर छ, गियर कतिमा छ भनेर देखाउँछ। अहिले गियरमा छैन, न्युट्रलमा छ। अनि त्यही भएर यो अन गर्ने। अनि त्यसपछि अब न्युट्रल देखायो। यो न्युट्रल भनेको बाइक न्युट्रलमा छ, गियरमा छैन भने यो स्टार्ट गर्दा पनि केही हुन्न, जाँदैन अगाडि। यो स्टार्ट गरेर यस्तो बढार्दा नि अगाडि जान्न, यस्तो यो यसमा चाहिँ। अनि हेर्नु है, मैले रे बाने त्यही पनि अगाडि गएन यो, किनभने चाहिँ गाडी न्युट्रलमा छ। अनि त्यसपछि म सिकाउँछु, यो चाहिँ हाम्रो ब्रेक होइन गियर भयो है, यो चाहिँ गियर यहाँनिर हुन्छ। यो गियर पहिलो गियर चाहिँ तल हुन्छ होइन, अनि माथिको अनि अरू सबै हो। अनि पहिलो गियर तल हुन्छ, त्यसपछि अलि माथि ल्याउनु भने न्युट्रल हुन्छ, त्यसपछि माथि 3 4 5 6 हुँदै जान्छ होइन। फेरि घटाउँदाखेरि फेरि तल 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 दाब्दै ल्याउने। अनि गियर घटाउँदाखेरि चाहिँ जहिले नि क्लचको प्रयोग गर्ने। क्लच चाहिँ हाफ क्लच, प्रायः मान्छेले के गर्छ भने चाहिँ अब हाफ क्लच लिन्छ कि, हाफ क्लच लिएर ब्रेक दाब्छ, किनभने त्यसले इन्जिनलाई भार पर्छ कि, त्यही भएर फुल क्लच लिने। अनि गियर डाउन गर्ने, गियर चेन्ज गर्ने, गियर डाउन गर्नु भयो अनि बढाइनु भयो। अनि यहाँ चाहिँ यसको ब्रेक हुन्छ है, फुट ब्रेक। अनि यो चाहिँ फुट ब्रेक भयो है, पछाडिको ब्रेक, यो फुट ब्रेक भयो। अनि यो चाहिँ ह्यान्ड ब्रेक, अगाडिको ब्रेक भयो, यो यहाँ हुन्छ अगाडि। अनि मेरो चाहिँ बाइकमा चाहिँ एबिएस छ होइन, एबिएस भनेको एन्टिलक ब्रेकिङ सिस्टम। अनि यसले चाहिँ बाइक ढल्नबाट बचाउँछ। तपाईँले 60-70को स्पिडमा नै डिस्क ब्रेक हान्दाखेरि बाइक ढल्दैन, यसले बाइकलाई कन्ट्रोल गरेर स्टेबल राख्छ। अब सबै कुरा भनिहालेँ मैले होइन। अब तपाईँले के गर्नु भने तपाईँले बुझिरहेको है, उसले चलाएको छैन भनेको छ, मैले अहिलेसम्म चलाएको छैन। अब सर्वप्रथम अब बाइकमा बस्ने, ल बस्नु बाइकमा, मैले भनेको कुरा बुझिस् होइन। अब ट्याक्क उठा बाइक, अब बाइक उठाउँछ यसले। अब चाबी अन गर्ने। अब यो क्लच लग्नु पहिला, क्लच लग्यो होइन। अब त्यो इन्जिन अन गर, अब इन्जिन अन रोक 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 एकछिन अहिले गर्नु। इन्जिन अन गर्ने बित्तिकै, यो अन गर्ने बित्तिकै एकछिनमा स्टार्ट गर्ने होइन, किनभने चाहिँ भित्र चुङ गर्ने आवाज आयो त तँलाई, त्यो ऊ भइरहेको कि तेल सप्लाई भित्र इन्जिन सेट भइरहेको रोक है। अब रोक, क्लच लिने होइन, फुल क्लच लियो, हाफ क्लच लिने होइन है, फुल क्लच लिने पहिले नै। अनि चलाउँदाखेरि जहिले नि हेलमेटको प्रयोग गर्ने, बाइकभन्दा ठुलो आफ्नो ज्यान हो है। अब के गर्ने भने चाहिँ बिस्तारै अब यहाँ रोक रोक रोक, अब यो छोड्छ गियर नहाने, अब जाँदैन यो चाहिँ होइन, जाँदैन। अब यो गएन भने अब गियर हान्ने, अहिले न्युट्रलमा छ त्यही भएर जाँदैन यो चाहिँ। अब के गर्नु भने अगाडि बढ्नलाई गियर हान्ने। अब क्लच दाब, गियर हान्नेले क्लच दाब्ने, ल अब दाब, नछोडे एकछिन, हुन्छ हुन्छ, तल के तल हान्नु हो भने सब नछोडे नछोड। अब जान्नु किनभने यसले क्लच समातेछ, अगाडि जान्न। अब जान्नु किनभने एक गियर त लगाइसक्यो, किन जान्नु भने यसले क्लच समातेछ। अब यो घुमाउनु पर्दैन है, पहिला एक गियरमा छ भने तपाईँले यो घुमाउनै पर्दैन, यो आफै जान्छ गाडी, किनभने चाहिँ इन्जिनको पावरले आफै लिन्छ है अगाडि। अनि त्यही भएर यो चाहिँ बिस्तारै छोड्छ, ल बाबु बिस्तारै छोड्दै जा, ब्रेक हान्न याद गर्ने सबैभन्दा। ल अब गाडी अगाडि बढ्यो, कहिल्यै नचलाएको मान्छे हो यो, विश्वास गर्नुहुन्छ? ए कहिल्यै नचलाएको मान्छेले गाडी यसरी अगाडि लग्यो। थोरै थोरै बढार्दै जा, थोरै थोरै बढार्दै जा, धेरै नबढार है। क्लच चाहिँ छोड है, पुरै नछोड, आधी आधी छोड्दै पछि पुरै छोडे, यसले गाडी चाहिँ लग्यो। नडर है नडर, गुड गुड। त बिचमा ल, बिचमा खुट्टा झाडै पऱ्यो त्यस्तो गर्दा। पहिले खुट्टा माथि राख्ने होइन, खुट्टा चाहिँ झारेर गर्ने गाइजहरू सबैजनाले। ल बाइक आइरहेछ उता तल ढिला लग्नु, ढिला, बिस्तारै बिस्तारै। अब रोक्छ कसरी रोक्छस् क्लचले?
अब यसले चलायो होइन ऊ त्यहाँदेखि होइन,
ए कति धेरै चलाएँ मैले, यति धेरै चलाएँ।
उसले ऊ त्यहाँदेखि यहाँसम्म चलायो। अब उसलाई अलिकति के छ भने प्रब्लम, अब उसले ब्रेक हान्न आउँदैन होइन, किनभनेपछि ब्रेक हान्दाखेरि क्लच लिने होइन, क्लच लिने ब्रेक हान्ने, क्लच नलिँदा नि हुन्छ तर नयाँ नयाँमा क्लच लिने, किनभने क्लचले स्पिडलाई कम गर्छ अनि इन्जिन ब्रेकिङ भन्छ क्या, अनि क्लच कम गर्ने। यो नयाँ गाडी हो, मैले अस्ति नै निकालेँ हो। अनि उसले त लग्यो त्यहाँदेखि यहाँसम्म। अब के गर्ने भनेपछि गाडीले 15-16को स्पिड पुग्यो भने दुई गियर लाउने, दुई गियर लाउने के गर्ने होइन, क्लच तान्ने क्या पहिला, त्यो नताने अहिले क्लच तान्ने, अनि क्लच तानेर ट्याक्क माथि उचालिदिने, दुई गियर लाग्छ।
यहाँ माथि घुँडामा लाने।
क्लच नतानेर नलाउने, क्लच तान्ने जहिले नि। अब उसले अब उता लान्छ फेरि, अब उता लगेको भिडियो देखाउँछु है ल गाइज। सिकिसक्यो अहिले 5 मिनट भएको छ उसले, मैले सिकाएको उसलाई 5 मिनटमा उसले यतिको चलायो भनेपछि अब उसले मिनिमम 1 घन्टासम्म सिक्यो भने ऊ पर्फेक्ट भइहाल्छ। अनि उसलाई सिकाउँछु म। अब तँलाई म पर्फेक्टली सिकाउँछु, सुन है। मेजर के याद राख भनेपछि ब्रेक हान्न, ब्रेक हान्दाखेरि यो गियरको खुट्टा चाहिँ जहिले झारिहाल्छ, नयाँ होस् न अहिले, त्यही भएर तँलाई कन्फ्युज हुन्छ। त्यो ब्रेक हान्दाखेरि यो खुट्टा चाहिँ झारिहाल, क्लच तान होइन। अनि म भन्छु अहिले तँलाई दुई गियर कतिखेर लाउने, अनि उता त्यो घाडुङ बाटोमा चाहिँ दुइटै खुट्टा झारिहाल्ने हो। अब त नयाँ होस् अहिले, तेरो हात बसेको छैन, तँलाई त्यति आउँदैन। अनि यो जति बढायो नि बाइक त्यति हुत्तिन्छ, त्यही भएर यो बढार्ने, यो लेभलमा बढार्ने, यो बढारेको यहाँनिर साइन आउँछ तैँले कति बढारिस् भनेर, खै न्युट्रलमा छ कि गियरमा छ?
अहिले गियरमा छ होला, न्युट्रलमा छ।
रोक ल, नै अहिले देखिन्न। हो गाडी न्युट्रलमा छ। अब त स्टार्ट हान्दा एकछिन, स्टार्ट हान, त्यो घुमाउनु पर्दैन स्टार्ट हान्नलाई। अब तैँले बढाउँदा एकछिन, यहाँ देखिन्छ ए कति बढाइस् आरपिएम देखि। अब यहाँ ल यो बढारेको भयो है। अब रोक है, म बस्छु है, ढाल्दा ढाल्दैनस् नि, दुइटै खुट्टा भुइँ झार्ने बरु है, दुइटै खुट्टा भुइँ झार ढाल्लास् है। अब ल हेर है, अब के गर्ने भनेपछि अब यहाँ अब क्लच तान्नु गियर, अब त्यो बिस्तारै छोड्दै जा।
गियरमा लाने होइन,
अब लग्यो यसले लग्यो। अब दुइटै खुट्टा झाऱ्यो, नराख अहिले, अहिले खुट्टा नराख। पहाड चढ्न गइरहेको छ, लग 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 त्यत्तिकै लग्ने जहिले यसले यतिसम्म लग्यो होइन। अब अलि बढार्ने नडर है, नडर, दुइटै खुट्टा झारेर जानुपर्छ। उकालोमा पनि लिन सिकाउँछु म यसलाई। ल ल चल चल बढार बढार अलिकति बढार, सर्वप्रथम ब्रेक हान्नु ल। यसले लगिरहेको छ है गाडी, अब 10को स्पिड भयो होइन। अब दुइटै खुट्टा झार यहाँ। अब यहाँ क्लच अब बढार बढार एकैचोटि बढार।
झारेछ,
अब क्लच छोड, क्लच छोड, क्लच पुरै छोड, पुरै अहिले भएन भएन भएन, क्लच छोड कि क्लच छोडेर बढार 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 बढार।
छोडेछ।
अब गाडी आयो, साइड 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 ब्रेक हान, यस्तो बन्द, यता ब्रेक हान्दा अहिले यसले यहाँसम्म ल्यायो, यो उकालोमा पनि ल्यायो है।
ए गाडी आयो।
अब यहाँसम्म उकालोमा ल्याउँदाखेरि थ्रोटल बढी दिने अनि लो गियर हाई थ्रोटल, तपाईँहरू पनि याद राख्नु होइन। हाई गियर राख्ने, हाई आरपिएम लो गियर उकालोमा जहिले नि है। अब उकालो कन्डिसन हेऱ्यो भने अब यस्तो यस्तो उकालोमा त्यहाँबाट स्पिडमा आइरहेछ भने त अब दुई गियरमा पनि कटिहाल्छ यहाँ। अनि दुई गियरमा पनि के भाइब्रेट गऱ्यो भने एक गियर हान्ने यहाँनिर उकालोमा। अनि उकालोमा जहिले नि थ्रोटल पुरा दिएर क्लच छोडिदिने हो। क्लच त तान्दा थिएस् त अहिले बाइकले स्पिड पक्रिरहेको थिएन, किनभने बाइक पछि पछि आउँछ, यसले पावर पाइरहेको हुन्न क्या क्लचले पावर। अब तैँले यस्तो गरिस् भने यहाँ जति बढाएर नि यसले पावर जेनेरेट गर्दैन त्यो, किनभने क्लच चाहिँ 10को स्पिड 11को स्पिडमा पुग्यो भने क्लच चाहिँ उकालोमा पुरै छोडिदिने हो क्या। अनि त्यो पुरा बढाएर राख्ने हो क्या। त्यो जति बढाएर उकालो छ नि त, त्यो बाइकले त्यो छिटो कुद्दैन क्या, एक गियरमा आफ्नै उसले तान्छ त्यसले। अब तँलाई म उकालोमा लिन सिकाउँछु, ब्रेक हान्थ्यो खुट्टाको ब्रेक हान।
खुट्टा रोकेर जानेछ।
अब यो अन गर होइन कि त बिर्सिन्छ। अब क्लच तान्न, यदि पछाडि पछाडि आउनु लाग्यो भने बाइकको यो ब्रेक हानिहाल है, पछाडि आयो भने स्टार्ट बन्द भएर पछाडि आयो भने त्यो ह्यान्ड ब्रेक हानिहाल। ल अब पुरै तान, त्यो घुमाउनु पर्दैन।
घुमा छैन
अब छोड छोड छोड, बिस्तारै रेस दिँदै छोड, रेस दिँदै उकालोमा रेस दिने हो, रेस दिँदै छोड छोड छोड, बढार्न त्यो देखिस्, तैँले नजानेर हो यो, किनभने त्यो बढार्ने हो, त्यो उकालोमा बढार्ने हो क्या।
त्यसरी।
सिधामा त यसले पावर आफै दिन्छ, उकालोमा त दिन्न नि त पावर। अब त अब रोक ल, बिस्तारै अगाडि बढ। यो फर्स्ट टाइम चलाएको मैले, भर्खर सिकाएको यसलाई, यसले कहिल्यै सिकेको थिएन, हो कि नै भन् त? अब गाडीहरू आयो भने फुल ब्रेक हान्ने, त्यहाँ ढिलो ढिलो नलग कि बिचमा लग, छेउछेउमा नलग कि बिचमा लग, बिचमा लग, बिच नडराइ अगाडि आयो भने त्यो आफ्नै धुनमा गइहाल्छ। ल गाइज, यसले चलाउनु सिक्यो है। अब बाबु 12-13 को स्पिड पुग्यो भने दुई गियर हाने, क्लच तानेर, क्लच तानेर दुई गियर हाने के 12-13 को स्पिडमा। गाडी आयो, गाडी आयो, साइड लग, साइड लग, साइड यता, साइड लग। अरे यार यता लग के भयो यता।
गाडी।
ल अब त्यो गियर चाहिँ नाना लग लग मात्र गियर ना, ऊ त्यो कर्नरमा रोक है, यता लग के छेउमा। मसँग त बस, नडराइ लग, नडराएर लग, घुमा घुमा यता यता यता। अब ब्रेक हान, फुट ब्रेक हान, बिस्तारै क्लच लिएर फुट ब्रेक हान। ल अब इन्जिन बन्द गर, इन्जिन बन्द गर, क्लच नछोडेर है। यसलाई सबैभन्दा कन्फ्युजन होइन ब्रेकमा होइन, ब्रेक यहाँ यो फुट ब्रेक भयो होइन। गाडी अब फुट ब्रेकलाई जहिले नि यसरी हान्ने होइन है, यसरी हान्ने होइन सिक्दाखेरि। अहिले कसरी हान्ने हो, यसरी हान्ने, बिस्तारै यसरी यसरी हान्यो भने झ्याप्पै लाग्छ क्या, ढल्छ बाइक। यसलाई यसरी हान्ने, किनभने क्लच लिएर अनि बाइक आफै स्पिड कम नै जान्छ, झ्याप्प रोक्दैन यसले। यो मोनोस ऊ हो क्या साइलेन्सर, ए पछि जोड्नुपर्छ लामो होला, सोरुममा यस्तै दिन्छ क्या यो।
सानो पनि ठिक छ।
अब बुझिस् नि। अब फाइनली गाइज होइन, यसलाई बाइक चलाउनु सिकाइयो, सजिलो हुन्छ कि यो एउटा हामी मान्छेले बनाएको मसिन त हो। यसलाई चलाउनले अब हामी मान्छेले नै त चलाउने हो। अब यसलाई अब त्यति गाह्रै हुन्न यो। अब साइकल चलाउन आउने मान्छेले अब मजाले चलाइहाल्छ साइकल चलाउन आउने मान्छेले। अनि अब म मेजर पार्ट फेरि एकचोटि भन्छु है तपाईँहरूलाई। यो चाहिँ इन्जिन किल स्विच भयो, यो चाहिँ चाबी अन अफ भयो, अहिले चाहिँ अफ भयो चाबी। यो चाहिँ अब चाबी यसरी घुमाउँदाखेरि अन हुन्छ चाबी, यहाँनिर साइन हुन्छ अनको। अन भइसकेपछि तपाईँहरूले के गर्नु भनेपछि अब गाडी न्युट्रलमा छ कि गियरमा छ भनेर यहाँनिर देखाउँछ। अब मेरो त यो अब डिजिटल मिटर हो होइन, यसमा चाहिँ यस्तो देखाउँछ। अहिलेको प्राय नयाँ 2024-25 देखि आएको गाडीहरूमा प्राय यो पुरै हुन्छ क्या, गियर इन्डिकेटर अनि गियरको त्यो सबै देखाउँछ क्या। अब देखाउँदैन है, आफूले याद राख्ने। अब याद राख्ने भनेपछि अब सबै तल हान्ने कि गियर, अनि वानमा आउँछ। अब मेरो त देखाइरहेको छ, अब देखाइरहेको छ भनेपछि यो वानमा छ, वानमा छ भनेपछि बाइक चाहिँ जान्छ, यो चल्नको लागि रेडी छ, यो अगाडि जान्छु भनेर रेडी छ। अब त्यस्तो अवस्थामा के गर्ने भनेपछि तपाईँले स्टार्ट गर्नुभन्दा पहिला जहिले नि क्लच तान्ने। यदि न्युट्रलमा छ भने चाहिँ क्लच तान्नु परेन, किनभने न्युट्रलमा अगाडि बढ्दैन। अब गियरमा छ भने एक गियर भनेको अगाडि बढ्छ। अब यसलाई के गर्ने, क्लच तान्ने, फुल फुल क्लच यसरी तान्ने, अनि यो किल स्विच अन गर्ने। यो अन गरेपछि अनि यो अन गऱ्यो भने अनि यो स्टार्ट भयो। अब स्टार्ट त गर्दिनँ, अहिले गियरमा छ किनभने बाइक जान्छ। अब यो अन गर्ने, क्लच तान्ने, अनि स्टार्ट गर्ने, क्लच ताने ताने नछोडे।
जाने छ फुल।
अब ट्याक्क अब अहिले हुँदैन, किनभने मेरो गाडी अहिले हुँदैन, किनभने स्ट्यान्डमा छ, मेरो सेन्सरवाला स्ट्यान्डमा चाहिँ स्टार्ट हुन्न। अनि हटाउने, अनि त्यसपछि यो यसलाई चाहिँ अनि बिस्तारै छोड्ने। पहिला चाहिँ सिक्नेहरूले चाहिँ एक गियरमा चाहिँ यो घुमाउनु पर्दैन क्या, किनभने बाइक आफै कुद्छ। यो छोड्दै गयो भने क्लच चाहिँ बिस्तारै छोड्दै गयो भने यो घुमाउनु पर्दैन अहिले। अनि यसरी बिस्तारै छोड्दै गयो भने बाइक आफै कुद्छ है। यो कुरा याद राख्ने। अनि यो चाहिँ गियर हो, यो गियर भन्छ कि अघिदेखि नै। अनि अब गियर चेन्ज गर्दा जहिले पनि के गर्ने, पहिला एक गियरमा कुदाउने, बाइकको स्पिड चाहिँ त्यही 14-15 पुग्यो भनेपछि अनि यो क्लचलाई चाहिँ च्याप्प दाब्ने, अनि ट्याक्क यो मुनि खुट्टा हालेर ट्याक्क उचालिदिने। अब दुई गियर, अब न्युट्रलमा आयो, अब न्युट्रलमा आयो, अब दुई गियर हाल्नाले फेरि अझै यस्तो गरेर प्याच्च माथि उठाउने, दुई गियर आयो। अब न्युट्रलमा राख्छु म। अब न्युट्रल राख्नाले यो अलिकति डाउन गर्ने, अब डाउन मेरो एकमा गयो, मैले धेरै डाउन गरेँ। अब म न्युट्रल ल्याउँछु थोरै उचालेर, ए न्युट्रलमा आयो। अब न्युट्रलमा आयो भने अब स्टार्ट गर्दा भयो, यो नतान्दा नि भयो, किनभने न्युट्रलमा चाहिँ कुद्दैन गाडी।
यो कुरा चाहिँ ट्याक्कै याद राख्नु है। ल